साथीहरू, चर्चित पत्रकार जगदिश खरेलको मन छुने एकदमै महत्त्वपूर्ण भनाइ मैले सुने, एकपटक हजुरहरू पनि सुन्नुहोस्।
2052 सालमा हाम्रो देशको प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो। 2052 सालमा अमेरिकाको राष्ट्रपति बिल क्लिन्टन हुनुहुन्थ्यो। मलाई बहुत बिजी राख्छ क्या कुरा। बिल क्लिन्टन दुई कार्यकाल हुनुभयो 8 वर्ष, त्यहाँबाट डब्लु बुस आउनुभयो अर्को 8 वर्ष, त्यहाँबाट बाराक ओबामा आउनुभयो अर्को 8 वर्ष, 24 वर्ष गएर ट्रम्प आउनुभयो, होइन त, ट्रम्प आउनुभयो, त्यहाँबाट 4 वर्ष बाइडेन आउनुभयो अर्को 4 वर्ष, 30 वर्ष भयो। कति फेरिए? क्लिन्टन कहाँ छन्, ओबामा त्यतै छन्, डब्लु बुस त्यतै छन्, रमाइरहेछन् नि। अस्ति मैले बिल क्लिन्टनको एउटा फेसबुकमा हेरेको थिएँ, कहाँ त्यो बर्गर लिन कि कता गइरहेको देखाएको थिएँ, कोही पनि छैनन् सुरक्षाकर्मी। मेरो देशमा, तपाईँको देशमा 52 सालमा प्रधानमन्त्री भएको शेरबहादुर देउवालाई सम्भवतः 83 सालमा फेरि हामी प्रधानमन्त्री बनाउँदैछौँ। अनि यो जस्टिस हो? अनि जनतालाई दिक्क लाग्दैन? अनि फ्रस्ट्रेसन हुँदैन? ल, मैले शेरबहादुर देउवाको विरोध गरेको होइन। शेरबहादुर देउवाको आँखामा यो मुलुकमा काया पलट गर्ने त्यो सपना अझै जीवित होला या 5 पटकको 6 पटक, 6 पटकको 7 पटक बन्ने होला? के होला तपाईँ भन्नुहोस् त। त्यसैले यो देशमा एउटा नागरिकले किन भविष्य देख्दैन, जनताले किन भविष्य देख्दैन? तपाईँलाई लिड गर्ने नेतृत्व कहाँ छ? मैले काङ्ग्रेस मात्र होइन, केपी ओली 2051 सालमा गृहमन्त्री हुनुहुन्थ्यो। त्यहाँदेखि यता 70 पछि त यो एक दशक उहाँ पार्टीको नेतृत्व प्रधानमन्त्री 3-4 चोटि बन्नुभयो। प्रचण्ड 30 वर्ष उता मन्त्री 3-4 चोटि बन्नुभयो। प्रचण्ड 30 वर्ष उता पार्टीको अध्यक्ष भइराख्नु भएको छ, होइन? माधव नेपाल भइराख्नु भएको छ, झलनाथ खनालको चाहना भनेपछि उहाँहरूले अहिले पनि नेतृत्व गर्ने उमेरको कुरा होइन, मैले फेरि 60, 70, 80 जेसुकै होस् उमेर, त्यो नम्बर हो। तर उसले यो देशमा राजनीति मार्फत गरेको योगदान कति भन्दा 30-40 वर्ष भइसक्यो। 30-40 वर्षदेखि यो देशमा 48 वर्ष पहिला पो राजालाई दोष, 48देखि यता आइराख्दाखेरि देशमा के कायापलट भयो त? त्यसको जस अबजस लिएर अनि मात्रै म यो कारण अगाडि बढ्ने भन्नु पर्यो नि।
उहाँको यो भनाइ सुन्नुभयो होला। सुन्नुभयो भने अब सबैले आफ्नो आफ्नो आँखा खुलाउने दिन आयो कि आखिर हाम्रो देश किन र कसरी बिग्रेको छ भन्ने कुरा यो भिडियोबाट प्रष्ट हुन्छ। चर्चित पत्रकार जगदिश खरेलको भनाइ ठिक लाग्यो भने यो भनाइलाई सेयर गरी धेरैभन्दा धेरै अन्धभक्तहरूसम्म पुर्याइदिउँ साथीहरू। सायद उहाँहरूको पनि आँखा खुल्छ कि यो भिडियोबाट।